नमस्कार, तपाईहरुमाझ आज नेपाली युनिकोड गुगल इनपुट टुलको विषयमा भिडियो लिएर आएको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया जनाउनुहोला, साथै यस च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। गुगल इनपुट टुल कसरी डाउनलोड गर्ने, कसरी सेटअप गर्ने र त्यसबाट कसरी काम गर्ने। गुगल इनपुट टुल भनेको नेपाली युनिकोड हो। भनेको त्यसबाट गुगल इनपुट टुलबाट रोमनमा टाइप गरेको कुरालाई नेपालीमा लेख्न सकिन्छ। अझ त्यसमा पनि करेक्सन सहित, भनेको स्पेलिङ कहिलेकाहीँ मिस्टेक भएको अवस्थामा हामीले सच्याउने कुन ठिक हो त्यो अप्सन चुज गर्ने अप्सन सहित आउने गर्दछ। त्यसलाई कसरी डाउनलोड गर्ने, कसरी सेटअप गर्ने र कसरी काम गर्ने भन्ने विषयमा म भिडियो बनाउन गइरहेको छु। सुरुमा डाउनलोड गर्नको लागि कुनै एउटा ब्राउजर खोल्नुहोस् अनि ब्राउजरको एड्रेस बारमा Google input tool Nepali download भनेर हान्नुहोस् अनि इन्टर गर्नुहोस्। यति गरिसकेपछि यहाँ थुप्रै पेजहरू खुल्छन्। अब हाम्रो आधिकारिक पेज कुन हो, अब हामीले डाउनलोड गरिराखेको त्यसबाट गर्न सजिलो हुन्छ। हाम्रो यो typingkeyboard.com सजिलो छ, त्यसैले हामी typingkeyboard.com गइयो। अनि त्यहाँ गइसकेपछि यहाँ download Google input tool Nepali भनेर यहाँ दिएको छ अप्सन, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि सिधै हाम्रो download Google input tool Nepali offline installer भन्ने आएको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो डाउनलोड सुरु भइसकेको छ, डाउनलोड पनि भइसकेको छ। यहाँ डाउनलोड भयो। अब हामी डाउनलोड भएको फोल्डरमा जाउँ अनि यसलाई जिप फाइलमा छ, हाम्रो WinRAR setup छ भने एक्सट्र्याक्ट गर्नुहोस्, राइट क्लिक गरेर। यहाँ हाम्रो एक्सट्र्याक्ट भयो। अब हामी यो फाइललाई खोल्छौँ। यसमा दुईवटा सेटअप फाइल हुन्छन्, क्रमशः पालै पालो दुईवटै सेटअप गर्नुपर्ने हुन्छ। सुरुकोलाई डबल क्लिक गरेँ, यस गरेँ अनि मानेको छैन, दोस्रोलाई गरिदिउँ, यस गरेँ अनि फिनिस भयो। अनि फेरि पहिलो भएको थिएन, पहिलोलाई पनि सेटअप गरौँ, फिनिस भयो। यो भइसकेपछि यहाँ हाम्रो टास्क बारमा ENG लेखेको आयो। अब यो इङ्ग्लिसमा छ, अब हामीले इनपुट टुल प्रयोग गर्नलाई नेपाली गर्नुपर्छ। अब हाम्रो यो सेटअप भइसकेपछि यसलाई प्रयोग कसरी गर्ने भन्दा अब यहाँ इङ्ग्लिस लेखेको छ, अहिले हाम्रो सामान्य इङ्ग्लिस अवस्थामै छ। अब नेपालीमा टाइप गर्नुपर्ने अवस्थामा हाम्रो यो चेन्ज गर्नलाई यहाँ अल्टसित सिफ्ट हाने पनि हाम्रो चेन्ज हुन्छ, नेपा भन्ने भयो। होइन भने यहीँ क्लिक गरेर यहाँ हामीले अप्सन चुज गर्न सकिन्छ। अब हामी कुनै माइक्रोसफ्ट वर्डै खोलौँ, विन वर्ड खोलेँ अनि यहाँ खोलिसकेपछि अब नर्मल्ली हामीले के गर्थ्यौँ भन्दा यहाँ गएर हामीले फन्ट चुज गरेर हामीले टाइप गर्थ्यौँ। अब त्यस्तो अवस्थामा के गर्ने, यहाँ इङ्ग्लिस भनेकोमा क्लिक गर्ने अनि गुगल इनपुट टुलमा गएर अब हामीले जस्तै राजेन्द्र लेख्नु पऱ्यो भने RAJENDRA space दिइसकेपछि राजेन्द्र आयो। MARASINI हान्यो मरासिनी। अब मरासिनीको शुद्ध अशुद्ध कुन हो? अब यिनीमध्ये हामीले यदि शुद्ध छैन फर्स्टमा आएको भने हामीले अप्सनसहित चुज गर्न मिल्यो, तलमाथि लगेर पनि चुज गर्न मिल्छ। यसमा हामी स्पेस दिइसकेपछि राजेन्द्र मरासिनी भयो। यस्तै गरेर हामीले वर्डमा मात्र होइन जता पनि टाइप गर्न मिल्छ। सामाजिक सञ्जाल हुँदै अनि ब्राउजर हुँदै सर्च गर्दा कतै गुगलमा गएर केही सर्च गर्नु पऱ्यो भने पनि, जस्तै अब यहाँ गएर केही सर्च गर्नु पऱ्यो, नेपालीमै छ हाम्रो RAJENDRA Rajendra MARASINI search गर्नु पऱ्यो भने पनि हाम्रो यसरी सर्च गर्न सकिन्छ। यहाँ स्पेलिङ मिस्टेक भएको छ। अब यो स्पेलिङ मिस्टेकलाई अब हामीले त्यहाँ करेक्सन नगरिकन सिधै इन्टर गरेको भएर यस्तो भएको। अब हाम्रो यो भइसकेपछि जेमा पनि टाइप गर्न एकदम सजिलो छ। RAJENDRA Rajendra MARASINI Marasini. अब यहाँ मरासिनी यहाँ सुरुकै ठिक छ हामीलाई भने इन्टर गरिदिउँ, मरासिनी त्यसरी भयो। अनि PHOPO photo यसरी हामीले टाइप गर्न सक्छौँ नेपाली युनिकोडमा गुगल इनपुट टुलको प्रयोग गरेर। होइन हामीले इङ्ग्लिसमा टाइप गर्नु पऱ्यो भने अब यसलाई चेन्ज कसरी गर्ने, अल्ट र सिफ्ट हान्दा पनि हाम्रो एकैचोटि सिधै चेन्ज भएको छ। होइन भने यहाँ गएर लगेर हामीले माउसको कर्सरलाई जुनमा लग्यो त्यही गर्न सकिन्छ। अब यो भिडियो हेरेर पक्कै पनि तपाईँहरूले आफ्नो ल्यापटप या डेस्कटपमा नेपाली युनिकोड गुगल इनपुट टुलहरू राख्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। भिडियो हेरेर तपाईलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। हस्, धन्यवाद।